चितवन कालिका नगरपालिका 7 बसोबास गर्दै आएका 39 वर्षीय ईन्द्रबहादुर दराई करिब 2 महिना अगाडिदेखि क्यान्सर रोगबाट पीडित हुँदै आएका छन्।
खास तपाईँलाई समस्या चाहिँ के हो दाइ?
खास मेरो समस्या यो पिसाब नलीको कारणले गर्दाखेरि।
कमजोर आर्थिक अवस्था भएका ईन्द्रबहादुर दराईको परिवार केही महिना अगाडिदेखि माछाको व्यापार गर्दै आफ्नो जीविकोपार्जन गर्दै आएका थिए।
माछाको व्यापार भर्खरै सुरु गरेको थियो, 3 महिना जति गरेको थियो, अनि त्यहाँबाट सक्नुभयो।
आफूले पनि किनेर ल्याएर बेच्ने।
आफूले नै किनेर ल्याएर बेच्ने,
81 परिवारको आम्दानीका स्रोत इन्द्रबहादुरलाई यस्तो जटिल समस्या देखिएपछि अहिले परिवार झन आर्थिक सङ्कटमा गुज्रिरहेको छ। यस्तो विकराल अवस्थामा वीरबहादुरको परिवारसँग भएको केही रकम उनको अगाडिको उपचारको क्रममा खर्च भइसकेको छ। न त उनको परिवारको अन्य सदस्य अहिले काम गर्न जान पाउने अवस्था नै छ, न त उनलाई कसैले ऋण नै पत्याउने अवस्था छ।
अब ऋणै मागे पनि अहिले यस्तो जमानामा अब यस्तो हालतमा कसैले पत्याउँदैनन्। अब सहयोग गरिदिनु हुन्छ भनेदेखि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
आगामी दिनको उपचारको लागि इन्द्रबहादुरको परिवारलाई आर्थिक समस्या परेको छ। उपचारको क्रममा भरतपुर अस्पतालमा समेत उपचार गराएका इन्द्रबहादुरलाई भरतपुर अस्पतालले अहिले भने क्यान्सर अस्पतालमा लैजान सिफारिस गरेको थियो। क्यान्सर अस्पतालमा लैसकेपछि उनलाई क्यान्सर भएको अहिले खुल्न आएको छ। आर्थिक अवस्था कमजोर भएकै कारण र लकडाउनको कारणले गर्दा इन्द्रबहादुरलाई नियमित चेक जाँच गर्न लान सक्ने अवस्था पनि छैन।
के गर्ने कसो गर्ने भनेर भनेको गाउँतिर यसो ऋण काट्दा पाइनँ। अनि बाबुहरूलाई बोलाएर के गर्ने बाबु भन्दाखेरि अब के गर्ने भन्ने, अब यस्तो बेलामा अलिअलि सहयोगहरू यसो पाइन्छ कि भनेर।
उचित आर्थिक अवस्था जुटिसकेपछि उनलाई पुनः उपचार गर्ने परिवारले बताएको छ। इन्द्रबहादुरको समस्या देखेपछि कालिका नगरपालिकामा सक्रिय रहेका केही युवाहरूले उनलाई सहयोग गर्नुपर्छ भन्ने हेतुले केही रकम समेत उठाएका छन् र ईन्द्रबहादुर बचाउ अभियान समेत चलाइराखेका छन्। हामीले ईन्द्रबहादुर दराईको सहयोगार्थ भिडियो निर्माण गर्दै गर्दाखेरि ईन्द्रबहादुर दराई बचाउ अभियान सञ्चालन गरिराखेका कालिका नगरपालिका 7 का युवाहरूले उठाएको कुल 70,230 रुपियाँ पनि हाम्रो मार्फतबाट इन्द्रबहादुरको परिवारलाई बुझाइएको थियो।
यो 70,230 रुपियाँसम्म यहाँ छ। यो चाहिँ म अब यता दिदीलाई हस्तान्तरण गर्न चाहन्छु।
सगुन टोल र त्रिनाथ टोल विकासले उठाएको 36,505 रुपियाँ र मनोकामना टोल विकासले उठाएको 33,725 रुपियाँ गरी कुल 70,230 रुपियाँ इन्द्रबहादुरको परिवारलाई बुझाइएको थियो। कृपया तपाईँ पनि इन्द्रबहादुरको परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने तल दिएका नामसहितका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र आफूलाई लागेको प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। र तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जङ्क्सन टिभी, सबैको साथ सधैँको साथ।
नमस्कार, तपाईँ अनलाइन जङ्क्सन टिभी हेरिराख्नु भएको छ। म सुभीमसेन, क्यामेरामा अमृत हुनुहुन्छ। विश्व महामारीको रूपमा फैलिराखेको कोभिड-19 अर्थात् कोरोना भाइरसको त्रासले विश्वलाई नै छोएको छ। नेपाल पनि यसबाट वञ्चित भने पक्कै छैन। नेपालमा पनि लकडाउन भएको आज एक महिनाभन्दा बढी भइसकेको छ। तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूले लकडाउनको पालना गरेर घरमै बसिराख्नु भएको छ। कृपया अझै पनि घरमा बसिराख्नुहोला, तपाईँको सुरक्षाको लागि यो आग्रह गर्न चाह्यौँ। र लकडाउन भइराख्दाखेरि पनि म पनि अलिक कम नै घरबाट निस्किएको छु। अत्यावश्यक कामहरूमा रिपोर्टिङ गर्ने क्रममा मात्र म निस्किराखेको छु। आज पनि मलाई आत्मीय मित्र दिवस मगरले फोन गरिसकेपछि म यहाँसम्म आउन बाध्य भएको छु। म यति बेला कालिका नगरपालिका स्थित यो गैँडा खोला भन्ने स्थानमा आइपुगेको छु। यहाँ एकजना दाई जो दाईलाई चाहिँ निकै ठुलो समस्या परेको छ भन्ने मैले जानकारी पाइसकेपछि म यहाँ आएको छु। अब क्रममा म उहाँ दाईसँग कुराकानी गर्छु र उहाँको श्रीमतीसँग पनि कुराकानी गर्छु। खास समस्या के रहेछ र त्यो समस्या हेरिसकेपछि तपाईँ हामीले के गर्न सक्छौँ त्यो पनि म केही समयपछि कुराकानी गर्ने नै छु। अब भने म ढिला नगरिकन दाईलाई स्वागत गर्न चाहन्छु। दाई, स्वागत छ तपाईँलाई। तपाईँको नाम?
मेरो नाम ईन्द्रबहादुर दराई।
ईन्द्रबहादुर दराई।
हजुर,
तपाईँलाई निकै ठुलो समस्या परेको छ भनेर मैले सुनिसकेपछि, मलाई दिवसजीले जानकारी गराइसकेपछि एउटा सहयोगको लागि भिडियो बनाइदिनु पर्यो भनिसकेपछि यो लकडाउनको बेलामा पनि म चाहिँ यहाँसम्म आइपुगेको छु। खास तपाईँलाई समस्या चाहिँ के हो दाइ?
खास मेरो समस्या यो पिसाब नलीको कारणले गर्दाखेरि भरतपुर सरकारी हस्पिटल गएको थिएँ। त्यसमा अपरेसन गर्नुपर्छ भनेर त्यहाँको डाक्टर कर्मचारीहरूले भन्नुभयो। अनि त्यही अनुसारले अनि त्यहाँबाट त मैले लौ त नि अब अपरेसन नै गर्नुपर्छ भनेदेखि ठिकै छ, अपरेसन नै गरौँ त नि, अब दबाई सबै खाएर हुन्छ भनेदेखि दबाई खानु पऱ्यो भन्दाखेरि अपरेसन गर्दा ठिक हुन्छ, अपरेसन नै गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि अपरेसन गर्नेतर्फतिर लागेँ, अपरेसन पनि गरिदिनु भयो। अपरेसन गरेपछि अनि अहिले फेरि बिसेको होला भन्दा झन् बढी बढी हुँदै गयो। एउटा रिपोर्ट आउँछ भनेर भन्नुभएको थियो डक्टरले। 25 दिनपछि रिपोर्ट आएपछि अब थाहा हुन्छ भनेर भन्नुभएको थियो। 25 दिनपछि रिपोर्ट पनि आयो। रिपोर्ट आएपछि अनि त्यहाँबाट त त्यो डक्टर साहबले चाहिँ तपाईँलाई क्यान्सरको लक्षण देखाएको छ, क्यान्सर हस्पिटल जानुपर्छ भनेर भन्नुभयो। अनि त्यही दिन पठाएको थियो, हामी त्यो दिन जानु सकेनौँ, पासमा पैसा थिएन। अनि त्यसपछि फर्क्यौँ। फर्केपछि अनि त्यहाँबाट त लकडाउन सुरु पनि भयो। अनि त्यसपछि त्यत्तिकै पछि पऱ्यो, अहिलेसम्म अब गएको थिएन। हिजोबाट जान थालेको छौँ। अब
अस्ति 2 गते गयो, 2 गते।
तपाईँ दाइको श्रीमती होइन? खास उहाँले त जानकारी गराइसक्नु भएको छ समस्या, तपाईँले बुझ्नु भएको चाहिँ उहाँको समस्या के हो अलिकति डिटेलमा बताउनु भएको छ।
एउटा के भने उहाँको अब अपरेसन त फागुनमा गरियो, अलिकति घाउ बिसेक भएन। त्यो घाउ बिसेक नहुँदाखेरि के गर्ने कसो गर्ने भनेर भनेको गाउँतिर यसो ऋण काट्दा पाइनँ। अनि बाबुहरूलाई बोलाएर के गर्ने बाबु भन्दाखेरि अब के गर्ने भन्ने, अब यस्तो बेलामा अलिअलि सहयोगहरू यसो पाइन्छ कि भनेर उ गरेको।
कहिलेदेखिको समस्या हो दाइको यो? पहिल्यैदेखिको हो या पछि अकस्मात बल्झिएको के छ?
पहिला चाहिँ कस्तो भने इन्डियामा बसिँदाखेरि पिसाब बन्द भएको थियो। पिसाब बन्द हुँदाखेरि एकचोटि इन्डियामा अपरेसन गरियो, त्यो चाहिँ बिसेक भयो। त्यहाँ कस्तो भयो भने त्यो जुन सिलाउँदाखेरि धागो हुन्छ कि के हुन्छ त्यसको गाँठो छोडिया रहेछ तान्दाखेरि, त्यो गाँठोले गर्दाखेरि सानो बिबिरा जस्तो देखियो। यो माघदेखि देखिन लाग्यो। माघदेखि यो व्यापारमा नि गइएन, माछा व्यापार गरिन्थ्यो, त्यो व्यापारमा गइएन। उठ्दा बस्दा बढी गाह्रो भयो। यो माघदेखि छोडिदिनु भयो। अनि माघदेखि जाँदा के गर्दा कति 15 दिन एक हप्ता जति गइयो होला सरकारी हस्पिटल। त्यहाँ गएर जाँदाखेरि बिसेक हुन्छ कि हुँदैन, दबाई खाएर सुक्छ कि भनेर हामीले नि भन्यौँ। भुराले सुकिने दबाई खाएपछि बिसेक हुन्छ कि भन्यो, भयो यो अपरेसन गर्नुपर्छ भन्यो। त्यतातिर लाग्यो हामी अपरेसन
कहिले अपरेसन चाहिँ यो लकडाउनभन्दा अगाडि नै गरिएको
अगाडि नै गरिएको, फागुन 6 गते गरेको।
भरतपुर अस्पतालमा?
हजुर, सरकारीमा, सरकारी
कति भन्नाले त्यो खर्च त आफैले जुटाउनु भएको,
आफैले जुटाएको त्यो खर्च।
क्यान्सर हस्पिटल पनि जचाउन लैसक्नु भएको हो?
लगेर ल्याउनु भयो, हिजो लग्यो।
खास त्यो अपरेसन गरिसकेपछि पनि त्यो समस्या फेरि बल्झिनुको कारण चाहिँ के रहेछ? त्यहाँ केही भन्नुभयो होला होइन, रिपोर्ट पनि आयो होला त्यहाँ गएर जचाइसकेपछि।
आजको छ रिपोर्ट आउनलाई। हिजोको रिपोर्टले सुगर देखेछ भने, सुगरले गर्दाखेरि त्यो घाउ नि अलि बिसेक हुन सकिन, त्यही माथि भने। अब आजको रिपोर्टले भोलि के भन्छ, अब भोलिबाट चाहिँ हुँ बस्छौँ हामी।
तपाईँलाई दाइ यो हिँडडुल गर्न चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न? केही गाह्रो साह्रो अहिले परिराखेको अवस्था के छ?
अहिले चाहिँ गाह्रो
अहिले अलिक गाह्रो हुन्छ हिँड्दाखेरि, यो खुट्टा लालालुकलुक हुन्छ, अनि यो हात खुट्टा एकदम सित्तङ्ग हुन्छ, चक्कर लाग्ने हुन्छ। धेरै दबाई खाएर पनि होला जस्तो लाग्छ मलाई। अरू कुरा ठिकै छ।
इन्डियामा चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँ?
इन्डियामा मैले यो सानसानो फास्टफुड होटल लाइनमा कुक गर्थेँ।
पहिल्यै हो त्यो त, धेरै
पहिलेदेखि धेरै समय बस्नु भएको छ।
हजुर, त्यो 17-18 वर्ष बस्यो होला।
अरू समस्याहरू त्यस्तो केही देखेका छन् या छैनन्?
अरू समस्या त केही देखा छैन, त्यही पिसाब मात्रै खुल्न अलिक गाह्रो भयो। औषधि अब खाइराखेको, त्यो औषधि खाँदाखेरि औषधिले हो कि केले हो, पिसाब चाहिँ गाह्रो भयो जानलाई, त्यति मात्रै हो।
तपाईँमा अरू स्वास्थ्य समस्या थिएन दाइ योभन्दा अगाडि?
योभन्दा अगाडि
अहिले नि त्यो बाहेकको अरू समस्या त तपाईँलाई परेको छैन?
छैन, छैन, केही छैन अहिले, खालि यति मात्रै हो। यो अपरेसन गरेपछि मलाई धेरै गाल्यो झन् बढी, त्यो घाउ पनि निको भएको छैन।
अनि त्यसैले गर्दाखेरि त्यो दिनदिनै दुखिरहन्छ, पोल्छ भतभती।
झिँगा आएको त्यहाँ कपडा राम्रो।
अनि त्यसपछि यो दुखेको बेला खान मन पनि लाग्दैन, झन् बढी बढी दुख्छ। अनि निन्द्रा पनि लाग्दैन, कहिले राति चाप्छ, कहिले बिहान पख चाप्छ, कहिले दिउँसो चाप्छ। त्यही भएर अनि त्यहाँबाट अहिलेसम्म मलाई यसैले पिरलिरहेको।
खाना चाहिँ के के खानुहुन्छ? मुख बार्नुपर्ने त्यस्तो के हुन्छ? यो भइसकेपछि के छ तपाईँ डाक्टरले के भन्नुभएको छ?
डाक्टर साहबले त भन्नुभयो नर्मल खाना खानु, अब खाए पनि अब यसो सागसब्जीहरू नुनमा उमालेर खानु, धेरै चिल्लो नहाल्नु, थोरै हल्का तेल हालेर त्यसमा यसो केही केही फुराउने जिरा सिरा त्यस्तो फुराएर चाहिँ अलगलु बनाएर प्रायः जसो यो हरियो सागसब्जी गेडागुडी खानु भनेर भन्नुभएको।
तपाईँलाई आफूमा यो खालको समस्या छ भनेर कसरी थाहा भयो? पहिल्यै थाहा थियो या अकस्मात थाहा भयो कि कसरी थाहा भयो?
यो व्यापारले गर्दाखेरि थाहा पाइयो।
यो
र मलाई दाईको सहयोगार्थ केही रकमहरू चाहिँ मेरो हातमा यति बेला मैले पाएको छु। यहाँकै यो टोल वरिपरिकै अलिकति सक्रिय युवाहरूबाट चाहिँ उहाँहरूले चाहिँ सक्रिय रूपमा उठाइसकेपछि चाहिँ उहाँहरूले बुझाउन लाग्नु भएको रहेछ। त्यो पनि मैले अहिले भर्खरै जानकारी पाएँ। मनोकामना टोल, त्रिवेणी टोलबाट दुईवटा टोलबाट संयुक्त रूपमा 33,725 रुपियाँ चाहिँ उहाँहरूले सहयोग गर्नुभएको रहेछ। यो टोलभित्रका धेरै सहयोगी महानुभावहरूले चाहिँ सहयोग गर्नुभएको छ। नाम अलि धेरै भएको कारणले मैले यहाँ लिन सकिनँ, अलि असमर्थ भएँ। सम्पूर्ण सहयोगी महानुभावहरूलाई एकमुष्ट रूपमा मैले धेरै धेरै धन्यवाद प्रकट पनि गर्न चाहन्छु, मेरो तर्फबाट पनि र दाईहरूको तर्फबाट पनि। र सगुन टोल र त्रिनाथ टोलको तर्फबाट 36,505 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। यो दुईवटै सहयोग गरेर सगुन टोल र त्रिनाथ टोलका सम्पूर्ण महानुभावहरू जसले यो सहयोग गर्नुभएको छ, सहयोग उठाउन सक्रिय भूमिका खेल्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। टोटल 70,230 रुपियाँ चाहिँ दाईको उपचारको सहयोगार्थ चाहिँ उहाँहरूले उठाउनु भएको रहेछ। उहाँहरूको यो सक्रियताको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। युवा साथीहरू जो निरन्तर रूपमा गाउँठाउँमा यस्ता खालका समस्याहरूलाई चाहिँ अलिकति हटाउनको लागि, पन्छाउनको लागि यस्ता खालका समस्या जो कसैलाई पनि भोलिका दिनमा पर्छ भन्ने हिसाबले चाहिँ निरन्तर लागिराख्नु भएको कारणले गर्दाखेरि चाहिँ आज 70,230 रुपियाँ उठाउन सफल हुनुभएको रहेछ। र अब यो 70,230 रुपियाँ सम्भवतः यहाँ छ। यो चाहिँ म अब यता दिदीलाई हस्तान्तरण गर्न चाहन्छु, लिनु। र 70,230 रुपियाँ चाहिँ मैले उहाँहरूको तर्फबाट चाहिँ एकपुष्ट रूपमा बुझाइसकेको छु। मनोकामना टोल, त्रिवेणी टोल, सगुन टोल र त्रिनाथ टोल, चारवटा टोलहरू जो दाईहरूकै आसपासको टोलहरू हुनुहुन्छ, उहाँहरूको सक्रियतामा चाहिँ 70,230 रुपियाँ उठाउनु भएको छ। धेरै धेरै आभार फेरि पनि भने मैले। र अब भने म उहाँसँग फेरि पनि कुराकानी गर्छु। जसले 70,230 रुपियाँ चाहिँ तपाईँहरूलाई सहयोग बुझाउनु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र अब आगामी केही सहयोग अझ चाहिएको छ होइन, तपाईँहरूको अवस्था हेरेर उपचारको लागि के भन्नुहुन्छ?
अब के भने अब यहाँबाट खोइ भन्न त मन लाग्थ्यो, अलिकति मनले चाहिँ दखल दिइराखेको छ। के भनेर माग्ने सहयोग, अब आउने जति त आइसक्यो, अब कहाँ जाने।
होइन, जतिले अहिले हामीलाई हेरिराख्नु भएको छ, यो त तपाईँहरूको गाउँ समाजमै भयो होइन, अझ अरूलाई थाहा छैन, अब हाम्रो यो भिडियो हेरिसकेपछि अरूलाई पनि थाहा हुन्छ।
हजुर।
तपाईँलाई चाहिँ 70,230 रुपियाँ यहाँका विभिन्न टोलहरूको सक्रियतामा उठाएर दिइसक्नु भएको छ। अब के भन्न चाहनुहुन्छ? अरूले पनि सहयोग गर्न चाहनुहुन्छ, भिडियो हेरिसकेपछि पक्कै पनि सहयोग गर्नुहुन्छ। हुन त यो अलिकति विषम परिस्थिति छ होइन, बैङ्कहरू नखोलिराखेको अवस्था छ, लकडाउनको अवस्था छ, आवत जावत गरिराख्न नपाउने अवस्था छ। यद्यपि त्यो भइकन पनि तपाईँको अवस्था देखिसकेपछि तपाईँलाई केही रकम अझै खाँचो छ भन्ने हिसाबले चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ पक्कै पनि, यो आशा मैले राखेको छु। के भन्नुहुन्छ उहाँहरूलाई?
अब रकम त चाहियो, सहयोग गर्दैदेखि उहाँहरूले जति पनि सहयोग गर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हुन त अब मागेर त्यतिकै पाइँदैन, अब ऋणै मागे पनि अहिले यस्तो जमानामा अब यस्तो हालतमा अब कसैले पत्याउँदैनन्। सहयोग गरिदिनुहुन्छ भनेदेखि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सहयोगको अपेक्षा चाहिँ गर्नुभएको छ।
हजुर।